गर्दछन्। विभिन्न जात जातिका मानिसहरू बसोबास गरे तापनि यो देशमा छुवाछुत, भेदभाव जस्तो कुरीति र रूढिवादी प्रथाले हाम्रो समाजमा अझै पनि जरा गाडिरहेर बसेको छ। यही समस्यालाई चित्रण गरी तपाईहरू माझमा हामी एउटा नाटक मार्फत एउटा सन्देशमूलक कार्यक्रम तपाईहरू माझमा हामी प्रस्तुत गर्न जाँदैछौँ। यस नाटकका पात्रहरू यस प्रकार रहेका छन्। कामी दाई, कामी दाईकी श्रीमती, उनको छोरा बसन्त, दमाई दाई, सार्की दाई, पुजार बाजे, पुजार्नी बजै, उनकी छोरी विष्णु, गाउँले र साथसाथै गाउँका मुखिया पनि रहेका छन्। बिहानीको घाम झुल्किँदा कामी दाईको आरणमा टिक टिक भाँडा बनाइरहेको आवाजसँग एउटा मिठो बिहानीको सुरुवात हुन्छ।
ए बसन्तकी आमा, वस्तुलाई घाँस हाल्ने होइन, तेरो साँडे कराएर हैरान पार्यो।
होइन, यो बुढा कति कराएको, आफ्नो काम गर्दै त छु नि।
यिनीहरू पनि कति कराउँदो रहेछन्। बिहान बिहान भगवानको पूजा गर्न लागेको शान्ति नै भङ्ग गर्छौ।
यिनका शान्तिका ध्वासा।
होइन, कति कराएको, चुप्प लाएर बस्न सकिँदैन। ए बाबु, कता छस्? स्कुल जाने होइन?
म यतै छु आमा।
होइन, सबैका छोराछोरीहरू स्कुल गइसके, हामीले चाहिँ कहाँ मरे?
होइन, कति कराएको, चुप्प लाएर बस्न सकिँदैन।
मेरो पनि छोराछोरी भएको भए यसरी विद्यालय पठाउने थिए होला। या कपडा लानै भुलेछु छ्या।
जब दमाई दाई पुजार बाजेकोमा कपडा लगेर जाँदै हुन्छ, विष्णु र बसन्तलाई सँगै हात समाएर एकसाथ हिँडिरहेको देख्छ।
नमस्ते पुजारी बाजे।
नमस्ते नमस्ते, कति नजिक आएको, पर पर धर्म नष्ट गर्न खोज्छस्?
कता हुनुहुन्छ पुजारी आमा?
पुजारी आमा भित्र छिन्, पुजारी आमा बाहिर आऊ त।
नमस्ते पुजारी आमा, हजुरको कपडा सिलाइदिएको थिएँ, लाउनुहोस्।
राख, बस्दै गर, म चिया बनाएर ल्याइदिन्छु।
पुजारी बाजे, एउटा बिन्ती बिसाउन थियो।
बिसाइ न बिसाइ।
हजुरको छोरी र कामी दाईको छोरा त सँगै हात समातेर हिँड्दै थिए।
केही पनि हुँदैन, उनीहरूले नाबालकै छन् नि त, उनीहरूलाई केही पनि थाहा छैन जात भातको बारेमा, त्यही भएर नि।
मेरो छोरी यस्तै रहेछ, छाला पिटी पिटी गयो जिन्दगी। ओ सार्की दाइ, कति राम्रो बाजा, एकचोटि बजाउनु त।
नाइ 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 बाबुहरू नचलाऊ, गाउँलेहरूले देख्यो भने मलाई मार्छन्।
किन मार्ने हुन् र?
तिमीहरू ठुला जातका, हामी सानो जातका, त्यसैले नि।
यस्तो पनि हुन्छ र? भगवान्ले त जात दुई प्रकारको मात्रै बनाएका थिए त, एउटा महिला र एउटा पुरुष।
जब यो कुरा विष्णुले सार्की दाईलाई भन्छ तब सार्की दाई टोलाएर एकछिन बसिरहेको हुन्छ।
ए पुजारी आमा, बनाउन राखेका भाँडा लिएर आऊ त, म गाउँ डुलेर आउँछु। ए कान्छा सन्चो छस्? ए करेटा, यो भाँडा बनाइ त, म एकछिन गाउँ डुलेर आउँछु।
हस् हजुर।
राम्ररी बनाइ है।
जब पुजार बाजे त्यहाँबाट जान्छ त्यतिकै बेला केटा र केटी पनि स्कुलबाट घरतर्फ फर्कन्छन्।
आज स्कुलमा कस्तो रमाइलो भयो है?
अँ है, ल म घर जान्छु।
एकछिन पर्ख न, हाम्रो घरमा खेलेर जाउँ न।
नै नै हुँदैन, मलाई आमाले गाली गर्नुहुन्छ।
होइन, के गरेको? तँ सानो जातको भएर हाम्रो घरमा छिर्ने हिम्मत कसरी भयो? तेरो हातको पानी समेत नखाने मान्छे हामी, हाम्रो घरमा जाने तैँले कसरी हिम्मत राखिस् भन्?
होइन, म तपाईँको घरमा छिरेर के पो हुन्छ र?
अझ मुख लाउँछस् ला।
केटा रुँदै त्यहाँबाट फर्कन्छ र दमाई दाई पनि कामी दाईको घरतिर जान्छ।
ओ नमस्ते कामी दाई।
नमस्ते नमस्ते, बस न बस, अलि टाढै बस है। के कति कामले आइस केटा?
दाई, गाउँ डुल्दै आएको नि दाई।
ए।
किन रोएको बाबु?
आमा, ठुलो र सानो जात भन्ने के हो र?
किन यस्तो प्रश्न गरेको तिमीले?
आज म पूजानी आमाकोमा खेल्दै पिस्नीसित खेल्दै जाँदाखेरि पूजानी आमाले मलाई त सानो जातको मेरो घरमा छिर्नु खोज्छस् भनेर मलाई पिट्नुभयो आमा।
मैले तिमीलाई त्यहाँ नजाऊ भनेको होइन, तिनीहरू ठुला र मान्ने गुन्ने मान्छे त्यही भएर नि।
जाति ठुलो सानो भन्ने हुन्छ र आमा, काटेर रगत सबैको रातै त आउँछ नि, कसरी भयो त ठुलो र सानो जात?
भयो, यस्तो कुरा छोडिदेऊ बरु आऊ खाजा खाऊ।
जब कामी दाईको र दमाई दाईको गन्थन गन्थन कुरा चलिरहेको हुन्छ, त्यतिकै बेलामा गाउँ डुल्न गएका पुजार बाजे पनि टुप्लुक्क त्यही कामी दाईको आरममा आइपुग्छन्।
होइन दमाई र कामी के गफ गर्दैछौ?
यसो दुःख सुखको गफ गरेको नि दाइ।
भाँडा बनाइस् त?
बनाउँदैछु, आउनु न बस्नु।
मसँग बस्ने फुर्सद छैन, म मन्दिर डुलेर आउँछु, भाँडा घरमै ल्याइदे ल।
हुन्छ।
दाइ कति हेला सहनु परेको छ है।
हो भाइ।
जमानामा कति आन्दोलनमा हिँडियो, सबै व्यवस्था मिल्यो, तर यो जाति भेदभावको त पत्ता नै भएन है।
हो भाइ, यस्तो कुरा त कानुनको पत्रमा मात्रै लिखित भयो, बाहिर निस्किने कुरै भएन। ओहो, कुरै कुरामा भाँडै बनाउन बिर्सेछु। बसन्त, ए बसन्त।
हजुर बुबा।
त यो भाँडा लगेर पुजार बाजेकोमा छोड्दे, आउनु बेला बाली लिएर आइज है।
हस् बुबा।
केटा त्यहाँबाट निराश हुँदै बिहानको घटनालाई सम्झिँदै मन नलाई नलाई पुजार बाजेकोमा पुग्छ।
ए पुजार बा, ए पूजानी आमा।
को हो?
म बसन्त, भाँडा लिएर आएको छु।
त्यही राख।
थोरै बाली नै चाहिएको।
ए रुख, म लिएर आउँछु। खै थाप, अलि तलबाट थाप्नुमा छुइन्छ फेरि।
केटाले यस्तो व्यवहार देखेर सोचमा पर्दै सोच्दै जान्छ, मैले बनाएको औँखराको पानी अलग्गै खान परेपछि, मैले बनाएको पन्युले पस्किएको भात अलग्गै खान परेपछि के खालको कानुन हो, के खालको व्यवस्था हो, के खालको चलन हो? त्यो कुरा सोच्दा सोच्दै केटा घर पुग्छ।
लौ न आमा बाली।
फेरि कहाँ जान लाग्यो अन्डा?
म खेलेर आउँछु है।
फेरि पूजानी आमा कुर्न जा है।
हस् हस्।
जब केटा गाउँ डुल्दै जान्छ, केटी पनि त्यही बाटोमा भेटिन्छ, तर बिहानको घटनाले देखेर नि नदेखेको जस्तै गरेर त्यहाँबाट हिँड्छ।
ए बसन्त, ए बसन्त, तिमी मसँग रिसाएको?
अँ रिसाएको, अनि त्यत्रो तिमी नबोल्ने।
मलाई एकपल्टको लागि माफ गरिदेऊ, मेरो घरका कस्ता छन् तिमीलाई थाहा छ गरे।
ए हुन्छ त नि, एकपल्टको माफी गरिदिन्छु।
मन्दिर जाऊँ न त।
हस् हुन्छ।
भित्रै आउन बसन्त, किन बाहिर बसेको?
नाइ नाइ, म आउनु आउनु म आउनु।
भित्रै आऊ, केही हुँदैन।
होइन, यो साथी दाइको छोरा कहाँ मन्दिरभित्र बसेको? बाहिर आइज बाहिर। ए गाउँले आइज त, आइज। राम राम राम, मेरो त धर्म नै नष्ट गर्ने भयो नि। ए गाउँले हो, यो हाम्रो ठुलो जातको मन्दिरभित्र पसेकोलाई के गर्ने हो भन त?
यसका आमा बाबालाई बोलाएर यसका सबजना गाउँ निकाल गर्छ। कम्ता छ त हिन्दूहरूको घरभित्र पस्न लागेको थियो अरे। मलाई पुजारी आमाले भन्नुभएको थियो, होइन पुजारी आमा? हो, यिनीहरूलाई गाउँ निकाला गर्नै पर्छ।
म मन्दिरभित्र छिरेर के भएर हामीले बनाएको मूर्ति चल्ने, दमाई दाइले बजाएको बाजा चल्ने, सार्की दाइले बनाएको डमरू बज्ने, अनि बनाएकै मान्छे भित्र छिर्दा कसरी हुन्छ अपवित्र? कहाँको कानुन हो यो, कहाँको व्यवस्था हो?
तैँले गल्ती त गरिस् गरिस्, अझ तैँले ज्ञान गुणको कुरा हामीले थाहा नभए गरेर भाषण दिन्छस्।
उसले सही त भन्दैछ नि, भगवान्ले जात दुई प्रकारका मात्रै बनाएका थिए, एउटा महिला र एउटा पुरुष। हात काटे रगत रातै आउँछ गरे, हामीले नि अन्नै खान्छ, उसले नि अन्नै खान्छ गरे। हामीले अन्न खान्छ र के उसले घाँस खान्छ र?
त माउभन्दा चल्लो बाठो हुन्छस्। ए गाउँले हो, यसका बाबाआमाले बोलाएर अब यसलाई गाउँ निकाला गर्नुपर्छ। यसका बाबाआमाले बोलाएर लिएर आएछ।
जब पुजारले त्यस्तो भन्छ, गाउँलेले खबर नपुर्याउँदै यो खबर कामी दाईको घरमा पुगिसकेको हुन्छ र सम्पूर्ण दलित समुदायका मानिसहरू मन्दिरतिर लाग्छन्।
के भयो, के भयो यहाँ?
के भयो, के भयो?
यहाँ के भएन भन्न, सानो जात भएर ठुलो जातको मन्दिरमा पस्न खोज्छ तेरो छोरा।
पसेर के हुन्छ र?
पसेर के हुँदैन, तेरो छोराले ठुलो जातको मन्दिरमा पसेपछि धर्म नष्ट हुन्छ भने त्यति पनि थाहा छैन त गोरुलाई।
तिमीहरूले दिएको पानी समेत नचल्ने हाम्रो मन्दिरमा, अझ हाम्रो मन्दिरभित्रै पस्ने कोसिस गर्छौ? तिमीहरूले त हाम्रो धर्मै नष्ट गर्नुभयो नि।
हामीले बनाएको मूर्ति चल्ने, हामीले बनाएको कलश चल्ने, हामीले बजाएको बाजा बज्ने, हामी छिर्दा कसरी अपवित्र हुन्छ भन्नुहोस् न?
अपवित्र भइहाल्छ नि, यो पुर्खादेखि चलिआएको चलन हो। अहिले तैँले आएर यो चलन मान्नु हुँदैन भन्न हुन्छ तैँले?
पुर्खाकै कुरा गर्ने हो भने उही बेलामा राजाले कामको आधारमा जात छुट्याएका थिए, तर तपाईँ जस्ता नीच मानिसहरूले गर्दाखेरि यो जातपातलाई कामको आधारमा छुट्याएको जातपातलाई भेदभावमा परिणत गर्नुभयो। तपाईँ पापी हो, पापी।
गल्ती गरिस् गरिस् अझ बढी बोल्छस् तँ।
होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ? म एउटा स्कुल पढ्ने छात्रा, मेरो बुक किताबमा कहिले यस्तो लेखेको
जातीय भेदभाव छुवाछुत गर्ने मानिसलाई कानुन बमोजिम कारवाही गरिने व्यवस्था रहेको छ। हजुर यति बुझ्ने भएर पनि केही गर्नु हुँदैन।
तैँले गल्ती गरिस् गरिस्, अरू सानो जात भए ठुलो जातसँग मुख मुखी लाउन त लाज लाग्न। ए गाउँले हो, यसलाई धेरै चुरी फुरी दियो, अब यिनीहरूलाई गाउँ निकाल गर्नुपर्छ। जा कालो मोसो लिएर आइज।
किन निकाला भने किन?
अझ त बढी हुन्छ।
ऐया।
तैँले गर्दा यति भयो, अझ त बढी बच्चा तात्दैन। ए गाउँले छोड, हिँड अब घर हिँड। ए गाउँले हिँड, घर जा, हिँड तनी घर।
जब यस्तो दृश्य हामी तपाईँहरू माझमा देखाइसकेका छौँ र त्यहाँ दमाई दाईले पुनः भन्छ, यो अन्याय सहेर बस्नु हुँदैन, अब हामी मुखियाकोमा गएर न्याय माग्नुपर्छ।
दाइ यस्तो हेप्नुसम्म सहनुहुन्न है दाइ। अब हामी अब मुखिया साहबसँग जाऊँ है।
बाबा जानुपर्छ, जानुपर्छ
हजुर जाँदै जाँदै गर्नुहोस्, म गाउँलेलाई बोलाएर आउँछु।
बाबा जानु।
गाउँले भाइसाब
जब सबै गाउँलेलाई बोलाएर यो कुरा मुखियाको घरसम्म पुग्छ।
ए गाउँले हिँड अब बसा बस। नमस्ते।
नमस्ते नमस्ते मुखिया साहब।
नमस्ते नमस्ते। के हो हाम्रो गाउँमा यस्तो नराम्रो घटना घट्ने? भन् केटा, के भएको कुरा हिजो?
हिजो विष्णु र म मन्दिरमा जान खोज्दा यिनीहरू हाम्रो उपल्लो जातका समुदायले हामी तल्लो जातको समुदायलाई कुटपिट गरे। तिमल साहब।
पूजा, तिमीले यस्तो गर्न सुहाउँछ? तिमी जस्तो यस्तो समाजमा बुझेको पढेको मान्छे, समाजले मानेको मान्छे, तिमीले यस्तो गर्न सुहाउँछ?
सोइहाल्छ नि यिनीहरू सानो जात भए ठुलो जातसँग मुखमुखी लाउन र मन्दिरभित्र पस्न हुने, हामीले यिनीहरूलाई केही गाली गर्दा पिट्न नहुने।
होइन तिमी कुन युगमा छौ पूजा?
हामीले
यो त 21औं शताब्दी हो। तिमीलाई एउटा वेदको, एउटा शास्त्रको तिमीलाई ज्ञान भएको मान्छे, तिमीले कुनै पनि शास्त्रमा, कुनै पनि वेदमा सानो जात ठुलो जात भनेर छुट्याएको देखेको छौ? लेखेको देखेको छौ?
छैन मुखिया साहब।
यिनीहरूले हाम्रो पुर्खाको नियम काट्दैछन् है मुखिया साहब, यो पनि तपाईँले यसो विचार पुऱ्याउनु होला।
के मैले विचार पुऱ्याउने? तिमीहरूले बरु विचार पुऱ्याऊ। तिमीहरू एउटा मानिसलाई मानिसको व्यवहार गर्न नसक्ने यस्तो पनि हुन्छ? तिमीहरूको सोच यति सानो हुन्छ?
आया आया
तिम्रो रगतमा पनि रातै रगत बग्छ, यिनको नसामा पनि रातै रगत बग्छ।
आया
रगत रातै हुन्छ, चाहे दलितको हातमा होस्, चाहे त्यो ठुला जातको हातमा किन नहोस्। रह्यो कुरा जातको, जात भन्ने के हो?
आया।
जात भन्ने भगवानले दुईटा मात्र बनाएका हुन्, एउटा महिला अर्को पुरुष। त्यो बाहेक कुनै पनि जात छैन। परापूर्वकालमा राजाले कामको आधारमा जात विभाजन गरेका थिए। पछाडि अलिकति शिक्षित मान्छेले यसलाई भेदभावमा परिणत गरे, किनकि आफ्नो शासन चलाउनको लागि। यो पनि तिमीहरूले विचार गर। पूजा, तिमीले बुझ्नुपर्ने कुरा, मुलुकी ऐनमा पनि जातीय विभेद कतै पनि छैन। छुवाछुत यसलाई गर्नुपर्छ, यो सानो जात त्यो ठुलो जात भनेर उल्लेखित छैन। तिमीले यस्तो गर्न सुहाउँछ? नेपालको मूल कानुन, नेपालको संविधानमा पनि यस्तो व्यवस्था कतै पनि छैन। बरु छुवाछुत गर्ने, भेदभाव गर्ने जस्ता कार्यहरू भयो भने दण्ड सजायको व्यवस्था गरिएको छ। बल्ल तिम्रो गल्तीको महसुस भयो पुजार?
भयो मुखिया साहब,
ए कामी भाइ उठ तिमी पनि, पुजार तिमी पनि उठ। ए पुजार, तिमीले जे नगर्नु हुने थियो त्यो गरिसक्यौ। अब तिमीले कामी भाइसँग हिजो जे गल्ती गर्यौ त्यो गल्तीको माफी माग।
एकचोटि माफ गरिदेऊ कामी भाइ मलाई।
ल दुईजना अङ्गमाल गर। मानिस मानिस हो, काटे रगत एउटै आउँछ। ल बस बस। अबबाट आजको यस्तो घटना फेरि पनि नघटोस् भनेर म तिमीहरू माझमा केही कुरा भन्न जाँदैछु। यो सारा गाउँलेले चाहिँ यसलाई पालना गर्नुपर्छ। मन्जुर छ?
मन्जुर छ।
ल अबबाट मन्दिर एउटा साझा रूपमा पूजा गरिने ठाउँ हो। जुनसुकै जातको मान्छेले पनि त्यहाँ पूजा गर्न पाउनुपर्छ। त यो जात त ऊ जात भनेर चाहिँ भन्नु हुँदैन कहिले पनि। सम्पूर्णले त्यो माथिको मन्दिरमा सबैले साझा रूपमा पूजा गर्न पाउनु पर्नेछ। यो कुरामा मन्जुर छ?
मन्जुर छ, मन्जुर छ,
अर्को कुरा, हाम्रो धाराको पानी यसले छोए बिटलो हुन्छ, उसले छोए बिटलो हुन्छ भन्ने यो परम्परालाई पनि त्यागेर हामी अब नयाँ सभ्यतातिर लाग्नुपर्छ। पानी नचल्ने, पानी चल्ने यस्तो कहिले पनि हुँदैन अब। मन्जुर छ?
मन्जुर छ, मन्जुर छ,
एक जातले छोएको अर्को जातले नखाने, केही नचल्ने, अब सबै जातले छोएको खाने, मन्जुर छ?
मन्जुर छ, मन्जुर छ,
यदि यिनी कुराहरू फेरि हाम्रो गाउँमा पुनः दोहोरिए भने नेपालको संविधानमा उल्लेखित अनुसार मानव तथा मौलिक हकको धारा भाग 3 धारा 25 मा उल्लेखित अनुसार सम्पूर्णलाई जसले पनि यस्तो छुवाछुत भेदभाव जस्तो कुरालाई बढुवा दिन्छ त्यसलाई दण्ड सजाय दिनेछ। मन्जुर छ?
मन्जुर छ, मन्जुर छ।
ल, अब यो कुरा मुखले मात्र होइन, व्यवहारमा पनि उतार्नु पर्यो भोलिबाटै। सरी, भोलिबाट होइन, भर्खरैबाट गर्नु पर्यो नि त राम्रो काममा। ल पुजार, तिमी पनि अब यो सानो सोच नबनाऊ, कामी भाइ तिमी पनि सानो सोच नबनाऊ।
हो हो,
मान्छे मान्छे हो, हामी नेपाली हो, हामी नेपाली भएर बाँच्नुपर्छ। नेपाली भन्दा पनि अझ ठुलो कुरा त हामी एउटा मानव हौँ, मानवले मानवको व्यवहार गर्नुपर्छ। यो पनि तिमीहरूले बुझ।
हस् पुजार, हस् काजी बा।
बुझ्यौ गाउँले हो? बुझ्यौ?
बुझियो त, बुझियो।
ल हुन्छ, अब बर्खा मासको बेला छ, घरधन्दा गर्नुपर्नेछ, अब यो कुरालाई धेरै ठुलो नबनाऊ। ल तिमीहरू पनि घर जाऊ, तिमीहरू पनि घर जाऊ। ल अब आइन्दादेखि यस्तो गल्ती चाहिँ नहोस्। अब सकेसम्म समाजमा मिलेर बस्ने हो, तँलाई मर्दा तँ चाहिने, तँलाई मर्दा तँ चाहिने हो बाबु है, सबैजना मिलेर बस्नुपर्छ। ल तिमीहरू घर घर जाऊ। ल हुन्छ, हस्।
हस् पुजारी दा।
हामी नेपाली, हाम्रो देशमा रहेको यो एकदमै रूढिवादी कुरीति प्रचलन यो हाम्रो समाजमा अझै पनि जरा गाडिरहेको छ। यदि हामीले यो नाटकमा जसरी नै छुवाछुत भेदभावको जरादेखि नै अन्त्य गर्ने हो भने हाम्रो देश पक्कै पनि विकासतर्फ लम्कन्छ भन्ने यो सन्देश दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।